दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना गरेको भनी पेशीको मुद्दा सर्वोच्च अदालतले दर्ता नगरी राखिदिएको छ। जेठ 9 गते वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पेश गरेको प्रधानमन्त्री केपी शर्मा ओलीको मुद्दालाई सर्वोच्च प्रशासनले दर्ता र दरपीठ दुवै नगरी थन्काएर राखिदिएको छ। मुद्दा दर्ता नहुने हो भने कुन कारणले दर्ता नहुने हो उल्लेख गरी दरपीठ गर्ने अधिकार प्रशासनलाई भए पनि 11 दिनसम्म कुनै पनि निर्णय नगरी झुलाएर राखेको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले गुनासो गरेका छन्। उनले गत फागुन 11 गते सर्वोच्चले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन नगर्न संवैधानिक इजलासले आदेश दिए पनि त्यसलाई ओलीले जेठ 8 गते दोस्रो पटक विघटन सिफारिस गरेर उल्लङ्घन गरेको जिकिर गरेका छन्। उनले भने दोस्रो पटक पनि असंवैधानिक रूपमा विघटन गरिएको छ, त्यो भनेको पहिलाको आदेशको अवज्ञा हो। कसैलाई पनि अदालतको आदेश अवज्ञा गर्ने अधिकार छैन। अझ प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले अदालतको आदेश अक्षर अनुसार मान्नुपर्छ उनले बताएका छन्। त्रिपाठीले विघटन विरुद्धका रिट निवेदन दर्ता हुने तर त्यसको अभिन्न अङ्गको रूपमा उठाइएको मुद्दा दर्ता नहुन आश्चर्यको विषय भएको समेत उनले बताएका छन्। त्रिपाठीले ओलीलाई 1 वर्ष कैद र 10,000 जरिमाना रुपैयाँ गर्न माग गरेका थिए भने सर्वोच्चका मुद्दा महाशाखाका प्रमुख बाबुराम दाहालले भने कोरोना महामारीका कारण फुल कोर्टको निर्णयले सेवा संकोच ल्याउने निर्णय गर्दा मुद्दा दर्ता हुन नसकेको जानकारी दिएका छन्। उनले भने वैशाख 31 गतेको निर्णयले संविधानको धारा 133 अन्तर्गतका सार्वजनिक सरोकारका विषय र बन्दी प्रतीक्षणका मुद्दा मात्रै दर्ता र सुनवाई गर्ने निर्णय भएकोले त्यो मुद्दा रोकिएको बताएका छन्। दाहालले शुक्रबार फुल कोर्टको बैठक रहेकाले त्यसले सेवा विस्तारको निर्माण गर्न सक्ने समेत बताएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओली 1 वर्ष जेल हुन र 10,000 जरिमानाबाट बच्ने लगभग निश्चित देखिएको छ। दर्शकबिन, यता भने नेकपा एमालेको माधव कुमार नेपाल निकट नेताहरूको केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। बैठकमा बोल्ने अधिकांश नेताहरूले ओलीले सहमतिका नाममा अल्मल्याउन खोजेको निष्कर्ष समेत निकालेका छन्। पार्टी विधि विधान र विधानलाई समेत धज्जी उडाएर प्रधानमन्त्री ओलीले एकपछि अर्को कदम चालिरहेको भन्दै नेताहरूले कुनै पनि कार्डबाट नअल्मिन हुने समेत बताएका छन्। पूर्व प्रधानमन्त्री झलनाथ खनालले कुनै अलमल नगरी नयाँ दल खोल्ने तयारीमा लाग्नुपर्नेमा जोड दिएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। उनले ओलीसँग सहमति हुन नसक्ने निश्चित हुन समेत आग्रह गरेका छन्। सुरेन्द्र पाण्डेले सहमतिका लागि भइरहेको वार्ता कुनै ठोस नतिजा आउने संकेत नदेखिएको स्पष्ट पारेका छन् भने उनले वार्ता अल्मलाउने अस्त्र मात्र देखिएको बताएको बुझिएको छ भने पटक पटक वार्ता गर्दा पनि 2 जेठ 2075 मा फर्कन ओली तयार नभएको उल्लेख गरिएको छ। अधिकांश नेताहरूले अब अल्मलिए कम्युनिस्ट आन्दोलनलाई झन ठूलो क्षति पुग्नेतर्फ सचेत गराएका छन् भने उनीहरूले कम्युनिस्ट आन्दोलनलाई जीवित राख्न पनि कठोर कदम चाल्न जोड दिएका छन्। दर्शकबिन, यता नेकपा एमालेबाट निष्कासित माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटिको बैठक भर्चुअल मार्फत सम्पन्न भएको छ। आज बसेको केन्द्रीय समितिको बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीले वार्ताका नाममा आफूहरूलाई खेलाउन खोजेको निष्कर्ष निकालेका छन्। केन्द्रीय कमिटी बैठकमा संस्थापन पक्षसँग संवादमा नेताहरूले प्रधानमन्त्री ओलीले वार्तालाई दाउपेचका रूपमा प्रयोग गरेको ब्रिफिङ गरेका छन् भने बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गरिएको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष र माधव झलनाथ खनाल पक्ष विभाजित नेकपा एमाले अहिले आफ्नै आन्तरिक टसवसमा रुमलिएको छ। माधव कुमार नेपाल पक्ष फागुन 28 को निर्णय फिर्ता गराउन चाहन्छ भने प्रधानमन्त्री केपी शर्मा ओली पक्ष माधव नेपाललाई पेलेरै जान चाहने देखिएको छ। पार्टीलाई जेठ 2 मै फर्काउन पहल गर्दै भन्दै नेपाल पक्षका नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र योगेश कुमार भट्टराई पछिल्ला केही दिनदेखि संस्थापन पक्षसँग वार्तामा रहेका थिए। वार्तामा बसेका नेताहरूको ब्रिफिङ सुनेपछि वरिष्ठ नेता झलनाथ खनालले आफ्नो भनाइ राखेका थिए। खनालले अझै केही समय ओली विरुद्ध सङ्घर्ष गर्नुपर्ने र पार्टी फुटाउन हतार गरिहाल्न नहुने बताएका माधव पक्षीय नेता सोमप्रसाद पाण्डेले बताएका छन्। बैठकमा सहभागी अन्य केन्द्रीय सदस्यहरूले पनि अझै पनि केही समय केपी ओली प्रवृत्ति विरुद्ध पार्टीभित्रै रहेर सङ्घर्ष गर्नुपर्ने र नयाँ पार्टी गठन गर्न हतार नगर्न हुने राय दिएको बताइएको छ। यसैबीच नेकपा एमालेको माधव कुमार नेपाल समूहका केन्द्रीय सदस्यले पार्टीलाई एकबद्धता राख्ने भन्दै भइरहेको वार्ताको प्रक्रिया अन्तरकालसम्म चल्न नसकिने बताएका छन्। उनीहरूले निष्कर्षविहीन वार्ताका नाममा यसैगरी अल्मली रहँदा एमाले पार्टी र कम्युनिस्ट आन्दोलन नै विघटनतर्फ जाने खतरा समेत औलाएका छन्। नेकपा नेपाल समूहका केन्द्रीय कमिटी सदस्यहरूको बिहिबारको भर्चुअल बैठकमा बोल्ने लगभग सबैजसो केन्द्रीय सदस्यहरूले आफूहरू एकबद्धता एमाले पक्षमा भए पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले एकता नचाहे र अब अन्तकालसम्म यसैगरी जान प्रश्न पारेका छन्।
दर्शकबिन, पार्टीबाट कारबाहीमा परेका नेकपा एमालेका तत्कालीन वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले पार्टी पुनर्गठन गरेर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। नेकपा एमाले सहमतिको नाममा नाटक गरिरहेको र उनी एकताको लागि इमान्दार नरहेको खनालले आरोप लगाएका छन्। आफूपक्षीय केन्द्रीय सदस्यको भर्चुअल बैठकमा बिहिबार सम्बोधन गर्दै खनालले पार्टी पुनर्गठन र अब ढिला गर्न नहुने बताएका छन्। हामी 70 वर्ष काटेका नेतालाई जे जिम्मेवारी दिने हो दिनुस्, तपाईहरू अगाडि बढ्नुस्, क्रान्तिकारी कम्युनिस्ट पार्टी बचाऊ, खनालको भनाई उद्धृत गर्दै एक केन्द्रीय सदस्यले भनेका छन्। खनालले नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोभियत संघको कम्युनिस्ट पार्टीका महासचिव मिखाइल गोर्बाचोभसँग तुलना गर्दै कम्युनिस्ट पार्टी ध्वस्त गर्न लागेको समेत आरोप लगाएका छन्। ओलीले अहिले गोर्बाचोभले लाइनमा कम्युनिस्ट पार्टीलाई विसर्जनतर्फ लगेका छन्। वार्ताको भाङ फस्नु हुँदैन, वार्ता समय अनुसार जहिले हुन्छ हुन्छ, अहिले पुनर्गठन गरेर जानुपर्छ, खनालले बताएका छन्। खनालले ओलीको प्रतिगमन विरुद्ध संयुक्त वामपन्थी र लोकतन्त्री शक्ति एकजुट हुनुपर्ने समेत बताएका छन् भने खनालको भनाइलाई केही केन्द्रीय सदस्यहरूले समर्थन गरेका छन्। बैठक सुरुवात गर्दै नेता माधव कुमार नेपालले केन्द्रीय सदस्यहरूको राय सुनेर अन्तिममा बोल्ने बताएका थिए भने बैठकमा संस्थापन पक्षका नेतासँग निरन्तर संवादमा रहेका घनश्याम भूषाल र सुरेन्द्र पाण्डेले पनि ब्रिफिङ गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका असन्तुष्ट समूहले भर्चुअल भेला गरिरहेका छन् भने जुम मिटिङ मार्फत आयोजना गरिएको भर्चुअल भेलामा करिब 90 जना केन्द्रीय सदस्यहरू रहेको बताइएको छ। बढ्ने क्रम जारी रहेको एक केन्द्रीय सदस्यले बताएका छन् भने भर्चुअल कुराकानी आरम्भ गर्दै नेता माधव कुमार नेपालले बैठक नभएर केन्द्रीय सदस्यहरूको छलफल भएको प्रस्ताएका छन्। बिहिबार बैठक बोलाइएको भनेर प्रसार भएको छ। यो केन्द्रीय सदस्यहरूको आयोजना गरेको छलफल हो। नेता माधव कुमार नेपालको भनाई उद्धृत गर्दै छलफलमा सहभागी एक नेताले भनेका छन्। केपी ओलीसँग वार्ता भयो, कार्यदल गठन भयो, अनौपचारिक माध्यमबाट अहिले पनि कुराकानी भइरहेको छ। यी सबै कुरा तपाईहरूलाई राख्न पाएको थिएन, तपाईहरूका सुझाव आओस्, हामी कुन रूपमा अगाडि बढ्नुपर्छ राम्रो हुन्छ, त्यो पनि आओस्, उनले बताएका छन्। कोरोना संक्रमणपछि सार्वजनिक कार्यक्रममा त्यति ननिस्किएका सरिक नभएका नेता झलनाथ खनालले भावुक सम्बोधन गरेको एक सहभागी नेताले बताएका हुन्। पार्टी जतिसुकै ठूलो भए पनि गलत बाटोमा गएपछि त्यसको कुनै उपलब्धि आर्जन गर्न सकिँदैन। केपी ओलीको नेतृत्वमा पार्टी आन्दोलन दक्षिणपन्थी भाषण गइसक्यो, भाषमा गइसक्यो। यसले कम्युनिस्ट चरित्र मात्र होइन, लोकतान्त्रिक चरित्र पनि आत्मसात गरेको छैन, उनले बताएका छन्। अहिले म लगायत केहीलाई कारबाही गर्यौं भनेर जसरी प्रचार गरिँदैछ त्यो हास्यास्पद कुरा हो। कम्युनिस्ट आन्दोलनबाट म निकालिए भन्ने लाग्दैन। हामीले बनाएको पार्टीबाट हामीलाई नै निकाल्ने हैसियत कसैले राख्दा पनि राख्दैन, खनालले बताएका छन्। यसैबीच झलनाथ खनालले नयाँ आन्दोलन विकास गर्न असम्भव नरहेको बताएको ती केन्द्रीय सदस्यले बताएका छन्। तपाईहरू निराश नहुनुहोस्, एक आधा आन्दोलनमा सङ्कट पैदा हुन्छन्, पार्टी मिलाउन लागिरहनु भएकाहरू पनि लाग्नुहोस्, मिल्यो भने राम्रै हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओली सुध्रिनेवाला छैनन्, सुध्रिँदैनन्, उनको चरित्रले त्यसलाई खण्डित गर्छ, खनालको आशय रहेको एक नेताले बताएका छन्। बैठकमा खनाल नेपाल पछि केन्द्रीय सदस्यले धारणा राख्ने क्रम सुरु भएको छ भने त्यसपछि स्थायी कमिटी सदस्यहरूले बोल्ने बताइएको छ। छलफलमा गोकर्ण विष्ट लगायतका नेताहरू समेत उपस्थित रहेका छन्। दर्शकबिन, यता भने भर्चुअल भेलामा घनश्याम भूषाल, सुरेन्द्र पाण्डेले स्पष्टीकरण दिँदै माधव कुमार नेपाललाई जानकारी गराएरै प्रधानमन्त्री ओलीसँग छलफल गरेका हौं भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच झलनाथ खनालले प्रस्ताव गर्दै प्रधानमन्त्री ओलीको जालझेलमा नफसौं, पार्टीलाई पुनर्गठितमा ढिलो नगरौं भन्दै उनले अभिव्यक्ति दिएका छन्।